नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौं प्रमुख समाचारबाट। जिल्ला प्रशासन कार्यालय गुल्मीमा टाइम कार्ड लागू, दिनमै 70 देखि 80 सम्म राहदानी बन्दै। इस्मा गाउँपालिकामा निशुल्क मुटु शिविर सञ्चालन हुँदै धेरै नागरिकले सेवा लिने अपेक्षा। फरक क्षमता भएका विद्यार्थीलाई आधुनिक प्रविधिको अभाव, विद्यार्थीहरू पुरानै शैलीमा पढ्न र सिक्न बाध्य। र अस्ट्रेलियाले अफगानिस्तानसँग क्रिकेट नखेल्ने, महिला अधिकारलाई बन्देज लगाएको प्रति विरोध।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
समाचार अब विस्तारमा। जिल्ला प्रशासन कार्यालय गुल्मीले नियमित सेवा प्रवाहमा सहजता ल्याउन टाइम कार्ड प्रणाली लागू गरेको छ। कार्यालयबाट हुने सम्पूर्ण सेवामा सहजता ल्याउनका लागि जिल्ला प्रशासन कार्यालय गुल्मीले टाइम कार्ड लागू गरेको हो। सहकर्मी सूर्य सुनारको एक रिपोर्ट।
गुल्मी जिल्ला प्रशासन कार्यालयले सेवा प्रवाहलाई सहजता ल्याउनका लागि टाइम कार्ड लागू गरेपछि सेवाग्राहीलाई सहजता भएको छ। प्रशासन कार्यालयबाट हुने सेवा अन्तर्गत राहदानी वितरण, संस्था नवीकरण, नाबालक परिचय पत्र, नयाँ नागरिकता, पेन्सनरको सिफारिस सम्बन्धी र राहदानी आवेदनमा टाइम कार्ड लागू गरिएको छ। टाइम कार्ड लागू भएपछि नागरिकलाई सहज हुने आशा गरिएको सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरेले बताउनुभयो।
सर्वप्रथम राहदानी आवेदनमा पनि हामीले टोकन लागू गरेका छौँ, राहदानी वितरणमा पनि लागू गरेका छौँ। नयाँ नागरिकता, नाबालक परिचय पत्र, संस्था दर्ता र सिफारिस प्रमाणित 6वटा शाखामा हाम्रो समय अनुसार नै काम हुन्छ। त्यसमा हामीले समय तोकेर नै टोकन लागू गरेका छौँ र समय अनुसार काम भइरहेको छ। यसरी हामीले टोकनहरू दिइसकेपछि सेवाग्राहीले आफ्नो टाइम हेरेर त्यहाँ आउने र क्वेसन पनि गर्नुहुन्छ र त्यसभित्रै सेवा दिइरहेका छौँ।
जिल्ला प्रशासन कार्यालयले टाइम कार्ड लागू गरेपछि सेवाग्राहीलाई सहज र समयको बचत भएको सेवाग्राहीको भनाइ छ। टाइम कार्ड लागू भएपछि आफ्नो पालो नआउन्जेलसम्म अन्य काम गर्न सकिने हुँदा सेवाग्राहीलाई सहज भएको छ।
पहिला लाइनमा बस्नु पर्थ्यो, आउँदाखेरि झमेला हुन्थ्यो। अहिले जस्तो 12 बजे टोकन छ भने 12 बजे अरू बाहिर काम सकेर आउँदा पनि भयो, लाइन बस्नु परेन, ठ्याक्क आफ्नो पालोमा गयो, बस्यो, भिडभाड पनि भएन, आनन्द।
आफू हामी अब टाढादेखि आएको मान्छेलाई यो मात्र नभएर अरू अन्य काम पनि त हुन्छ नि। त्यो लाइनमा बस्न नपरेपछि आफूलाई यो धेरै सहज भयो। लाइनमा बस्न नपरिसकेपछि आफ्नो सबै काम पुरा बन्यो, खुसी लाग्यो।
प्रशासन कार्यालयमा दिनमा 70 देखि 80 सम्म राहदानी बन्ने गरेका छन्। टाइम कार्ड लागू भए पनि सेवाग्राही आफ्नो पालो अनुसार आउने गर्नाले प्रशासन कार्यालयमा भिडभाड पनि कम हुने गरेको छ। Surya Sunar, B television, Gulmi.
गुल्मीको इस्मा गाउँपालिकामा निशुल्क मुटु शिविर सञ्चालन हुँदैछ। गाउँपालिकाको वडा नम्बर 2 छल्दीमा रहेको पालुखा माध्यमिक विद्यालयमा 30 गते शनिबार निशुल्क मुटु परीक्षण शिविर सञ्चालन हुने भएको हो। गाउँपालिकाले दीर्घरोगी र 60 वर्ष माथिका नागरिकको निशुल्क मुटु परीक्षण गर्न लागेको गाउँपालिकाका प्रवक्ता पार्वती कुँवरले जानकारी दिनुभयो। गाउँपालिकाको वार्षिक नीति तथा कार्यक्रम बमोजिम इस्माली नागरिकको स्वास्थ्य परीक्षण अन्तर्गत माघी मेलाको अवसर पारेर कार्यक्रम आयोजना गरिएको गाउँपालिका उपाध्यक्ष पार्वती कुँवरले बताउनुभयो। उहाँका अनुसार सांस्कृतिक कार्यक्रम सहित स्वास्थ्य परीक्षण हुने र यसबाट दोहोरो फाइदा हुन्छ। मुटु शिविरमा मुटु रोग विशेषज्ञ डाक्टर सुमन्ता बन्जाडे सहितको समूह आउँदैछ। गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख पदमलाल अधिकारीले शिविरमा आउँदा आफ्नो परिचय खुल्ने कागजात लिएर आउन अनुरोध गर्नुभएको छ। मुटु शिविरमा धेरै इस्मालीले सेवा लिने अवसर पाउनेछन्। यो निशुल्क परीक्षण पनि भएकोले धेरै नागरिकले सेवा लिने अपेक्षा राखिएको गाउँपालिकाका अध्यक्ष भगत सिंह खड्काले बताउनुभयो। इस्मा गाउँपालिका नागरिकको स्वास्थ्यप्रति गम्भीर रहेकोले निशुल्क रूपमा स्वास्थ्यका विभिन्न शिविर चलाइरहेको पनि गाउँपालिकाका अध्यक्ष खड्काले बताउनु भएको छ। गुल्मीको रेसुङ्गा नगरपालिका 9 रहेको उपल्लो तमघास माध्यमिक विद्यालयमा बहिरा र बौद्धिक अपाङ्गता भएका विद्यार्थीलाई अध्यापन गराइन्छ। 2059देखि आवाससहित अपाङ्गता भएका विद्यार्थीलाई अध्यापन सुरु गरिए पनि हालसम्म आधुनिक प्रविधिको व्यवस्था नहुँदा विद्यार्थीहरू पुरानै शैलीमा पढ्न र सिक्न बाध्य हुनु परेको छ। सहकर्मी अनिल खत्रीको एक रिपोर्ट।
गुल्मी जिल्लाको उपल्लो तमघास माध्यमिक विद्यालयमा मालिका बाहेकका 11 पालिकाका 30 जना विद्यार्थी छन्। यहाँ 20 जना बहिरा अपाङ्गता र 10 जना बौद्धिक अपाङ्गता भएका विद्यार्थी हुनुहुन्छ। उहाँहरूलाई पूर्ण रूपमा निशुल्क आवासीय सुविधासहित विद्यालयले अध्यापन गराउँदै आएको छ। भर्ना भएपछि प्रति विद्यार्थी विद्यालयले राज्यबाट 4000 पाउँछ। जिल्लामा दुवै प्रकारका क्षमता भएका विद्यार्थीलाई पढाउने एक मात्र विद्यालय उपल्लो तमघास हो। विद्यालयका प्रधानाध्यापक पिङ्की घिमिरे भूषालले अपाङ्गता भएका विद्यार्थीलाई लामो समयदेखि अध्यापन गराउँदै आए तापनि आधुनिक प्रविधिको अभाव रहेको बताउनुभयो।
आफूले सक्दो आफूले जानेको त सिकाइरहेका छौँ, तर अब अझै ती प्रविधिहरूसँग तिनीहरूलाई साक्षर गराएर, तिनीहरूलाई साक्षात्कार गराएर पढाउने त्यो वातावरण अझै हामीले इच्छा भएर पनि गर्न सकिरहेका छैनौँ।
हालसम्म 100 भन्दा बढी विद्यार्थीहरू उपल्लो तमघासमा कक्षा 5 सम्म पढेर बागलुङ, पोखरा, भैरवा र काठमाडौँ जाने गरेका छन्। यही विद्यालयले उत्पादन गरेका 4 जना विद्यार्थी हाल कोरियामा रहेको पूर्व स्रोत शिक्षक राममणि पन्थीले बताउनुभयो।
जुन सङ्घीयता छ यो अपाङ्गहरूको लागि अभिशाप छ है फेरि, किन भन्दा सङ्घीयता नहुँदै अलिक राम्रो व्यवस्था चाहिँ थियो भने सङ्घीयता आइसकेपछि स्थानीय तहमा चाहिँ अधिकार बढी गएको हुनाले त्यहाँ पनि उपप्रमुख या उपाध्यक्षको संयोजकत्वमा एउटा समिति त छ, त्यहाँ बढी हेलोभाइ भएर यो पाउनेले नपाउने, नपाउनेले पाउने।
बालबालिकाको स्याहार सुसार गरिरहनु भएकी रेसुङ्गा नगरपालिका वडा नम्बर 7 की सीता घरतीले सुरुमा बालबालिकाले खाना र बोल्न नजान्ने हुँदा केही समस्या भए पनि सिकेपछि सहज भइरहेको बताउनुभयो। उहाँसहित 3 जनाले बालबालिकाको हेरचाह गर्दै आउनु भएको छ। घरमा आफ्नै भाषा सिकाउने कारण विद्यालयमा आउँदा साङ्केतिक भाषा नजान्दासम्म विद्यार्थीहरूलाई सिकाउन गाह्रो हुने गरेको स्रोत शिक्षक ज्ञानेन्द्र राज मरासिनीले बताउनुभयो।
बहिरा विद्यार्थीहरूलाई सिकाउनको लागि सुरुमा गाह्रो हुन्छ, किनभने उनीहरूले साङ्केतिक भाषा के हो भन्ने चाहिँ थाहा पाएका हुँदैनन्। घरमा आफ्नै भाषा बोल्ने गरेको हुनाले स्कुलमा आइसकेपछि केही समयसम्म उनीहरूलाई सङ्केत सिकाउन गाह्रो हुन्छ।
जिल्लाभर भएका अपाङ्गता विद्यार्थीहरूलाई लेखाजोखा समिति गुल्मीले हेर्दै आएको छ। थुप्रै विद्यार्थीहरूले नेपालमै सिपमूलक व्यवसाय पनि गरिरहेका छन्। उपल्लो तमघास माध्यमिक विद्यालयले पनि कम्तीमा 6 वर्ष पुगेका र 16 वर्ष ननागेका विद्यार्थीलाई समावेश गरेर पढाइरहेको छ। बढीमा 50 जना फरक क्षमताका विद्यार्थीहरूलाई यस विद्यालयले अध्यापन गराउन सक्छ। अनिल खत्री, गुल्मी।
गुल्मीमा घरेलु उत्पादनको प्रदर्शन सहित माघी मेला लाग्ने भएको छ। जिल्लाको मालिका गाउँपालिका 5 छापहिले स्थित लेक पोखरामा कृषि र पशुपालनतर्फ घरेलु उत्पादनको प्रदर्शनी, विभिन्न खेलकुद र सांस्कृतिक मेला सहित 3 दिने माघी मेला लाग्ने भएको हो। मकर वा माघे संक्रान्तिको अवसरमा 29 पौषदेखि 1 माघसम्म सोही कार्यक्रमहरू हुने कार्यक्रम संयोजक चन्द्र महतराले जानकारी दिनुभयो। ऐतिहासिक तथा धार्मिक महत्व बोकेको गुल्मीको पश्चिम क्षेत्रकै चर्चित लेक पोखरामा लाग्ने मेलाको सन्दर्भमा मेला व्यवस्थापन समितिले जिल्लाको सदरमुकाम तमघासमा पत्रकार सम्मेलन समेत गरेको थियो। मुख्य गरेर घरेलु उत्पादनको प्रदर्शन सहित माघी मेलाको आयोजना गर्न लागि महतराले बताउनुभयो। घरेलु उत्पादन अन्तर्गत मेलामा तरकारी, फलफूल, विभिन्न कृषि उपज र पशु उपजलाई प्रदर्शनीको रूपमा राखिनेछ। खेलकुद अन्तर्गत मालिका गाउँपालिका र इस्मा गाउँपालिकाबाट वडा स्तरीय भलिबल प्रतियोगिता आयोजना गरिएको छ। छापहिलेका वडाध्यक्ष रेखा कुमार जीसीका अनुसार झण्डै 300 वर्ष अगाडि चिम्टाले एक व्यक्तिले खनेको पोखरी र पोखरीमा संसारभरका मुख्य नदीको पानी मिसिएको जनविश्वास छ। लेक पोखरा स्थानीय तह, प्रदेश सरकार, संघीय सरकार र स्थानीयको पहलमा लेक पोखरालाई व्यवस्थित गरिएको छ। लेक पोखरा उल्टे ढुङ्गाको नामले पनि परिचित छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको क्यालिफोर्नियामा आधीका कारण कम्तीमा पनि 17 जनाको ज्यान गएको छ। गत मंगलबारबाट सो आधी सुरु भएको र बुधबार बिहानसम्म ज्यान जानेको संख्या 17 जना पुगेको बताइएको छ। अमेरिकाको सबैभन्दा बढी जनसंख्या रहेको सहर क्यालिफोर्नियामा आधीबाट ती नागरिकको ज्यान गएको र केही भौतिक संरचनाहरूमा पनि क्षति पुगेको बताइएको छ। आधीसँगैको वर्षाबाट बाढी र पहिरो पनि आएको अधिकारीहरूले जानकारी दिएका छन्। त्यहाँको मौसम सम्बन्धी अधिकारीहरूले आधीका कारण केही वर्ष यताकै ठूलो क्षति भएको जनाएको छ। त्यस आधीले त्यहाँका जनावर तथा चौपाया पनि मरेका छन्। यस क्यालिफोर्निया राज्यको दक्षिण क्षेत्र आधीबाट बढी प्रभावित भएको छ। सो क्षेत्रका हजारौं मानिसलाई उद्धार गरेर अन्यन्त्र लैजानु पर्ने बताइएको छ। सो राज्यमा संकटकालको घोषणा गरेर आवश्यक उद्धार कार्य गर्नका लागि अमेरिकी सरकारले अधिकार प्रदान गरेको छ। आधी अरू केही दिनसम्म रहन सक्ने भन्दै त्यहाँको राज्य सरकारले भने सबै नागरिकलाई सतर्क रहन भनेको छ। त्यहाँ चिसोको मौसममा पनि यस्तो आधी आउने गर्दछ। सन् 2018 को जनवरीमा पनि यस्तै आधीका कारण कम्तीमा पनि 23 जनाको ज्यान गएको थियो। अन्त्यमा एक खेल समाचार। अस्ट्रेलियाले अफगानिस्तानको टिमसँग क्रिकेट नखेल्ने भएको छ। क्रिकेट अस्ट्रेलियाले एक विज्ञप्ति निकालेर आउँदो मार्चमा युएईमा हुने तय भएको एक दिवसीय क्रिकेट श्रृङ्खला नखेल्ने जनाएको छ। तालिबान सरकारले महिला अधिकारलाई बन्देज लगाउँदै विभिन्न प्रतिबन्ध लगाएको विरोधमा अस्ट्रेलियाले क्रिकेट नखेल्ने घोषणा गरेको हो। तालिबानले महिलाको शिक्षा, रोजगारी तथा पार्क र जिममा प्रतिबन्ध लगाउने निर्णय गरेकोले यसको विरोधमा अफगानिस्तानको टिमसँग नखेल्ने निर्णय गरेको क्रिकेट अस्ट्रेलियाको विज्ञप्तिमा उल्लेख छ। अस्ट्रेलिया क्रिकेट बोर्डले अफगानिस्तान लगायत विश्वभर महिला र पुरुषको खेललाई प्रवर्धन गर्न प्रतिबद्ध रहेको उल्लेख गर्दै अफगानिस्तान क्रिकेट बोर्डले आफ्नो देशमा महिलाको अधिकार सुधार्ने काम गर्ने आशा रहेको जनाएको छ। अगस्त 2021मा अफगानिस्तानमा सत्ता हातमा लिँदा तालिबानले महिला अधिकारको बारेमा कडा नहुने बताएको थियो। यद्यपि त्यस यता तालिबानले महिलामाथि धेरै प्रतिबन्ध लगाएको छ। हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। जिल्ला प्रशासन कार्यालय गुल्मीमा टाइम कार्ड लागू, दिनमै 70 देखि 80सम्म राहदानी बन्दै। इस्मा गाउँपालिकामा निशुल्क मुटु शिविर सञ्चालन हुँदै धेरै नागरिकले सेवा लिने अपेक्षा। फरक क्षमता भएका विद्यार्थीलाई आधुनिक प्रविधिको अभाव, विद्यार्थीहरू पुरानै शैलीमा पढ्न र सिक्न बाध्य। र अस्ट्रेलियाले अफगानिस्तानसँग क्रिकेट नखेल्ने, महिला अधिकारलाई बन्देज लगाएको प्रति विरोध। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।